तपाईँहरू जतिजना अस्तिदेखि आउनुभएको थियो उहाँहरूलाई अलिकति ज्ञान हुँदै होला, थाहा पाउनु हुँदै होला होइन। प्राणनाथजी भनेको को हो? हाम्रो प्राण, प्राणको नाथ, प्राण आदर सम्बन्धी, हाम्रो प्राणदेखि जोसँग सम्बन्ध छ उनीहरूलाई हामी प्राणनाथजी भनिन्छ। पूर्ण ब्रह्म परमात्मा। हाम्रो पति दुईटा पति, हामी संसारिक पति नाताले एउटा पति र आत्मीय नाताले एउटा पति, दुईटा पति मानिन्छ। एक चाहिँ हाम्रो जीवनमा संसारिक जीवनमा आएर पति पत्नी दम्पत्य जीवनमा छ होइन, आफ्नो श्रीमानलाई पति भनिन्छ। दोस्रा हाम्रो आत्माको पति हुनुहुन्छ। आत्माको पति चाहिँ कहिले पनि नाता मेटिँदैन, हाम्रो आत्माको पतिसँग नाता बनि नै रहन्छ। यो संसारमा पनि बनिरहेको छ, संसार छोडेर गएपछि पनि हाम्रो आत्माको नाता बनिरहन्छ उनी पूर्ण ब्रह्म परमात्मासँग। तर यो होइन, हाम्रो आत्माको पतिसँग नाता त छ, तर हामी यो संसारमा बसेर केही पनि गरेनौँ भनेदेखि आत्मा रहन्छ, नाता रहन्छ, नाता टुट्छ। नाता त थियो, लिएर आएको छौँ, नाता छ, तर त्यो नातालाई बनाइराख्नुपर्छ। संसारिक हिसाबले पनि हाम्रो आफ्नो पतिको आदर गरेनौँ, पतिले भनेको मान्यौँ भनेदेखि हामी के गर्छौँ? दुःख पाउँछौँ। किनभने श्रीमानले के भन्नुहुन्छ, मेरो श्रीमतीले भनेको कुरै मान्नु भएन, एकलाई अर्कालाई, अर्कोले अर्कालाई भन्नुहुन्छ, आपसमा झगडा हुन्छ, हाम्रो मेलजोलै हुँदैन, हुन्छ हुँदैन। त त्यस्तै गरी हाम्रो आत्माको पति पूर्ण ब्रह्म परमात्मालाई पनि हामीले लिङ्क गर्नुपर्छ, आत्मा र परमात्मामा जोड्ने कोसिस गर्नुपर्छ। आफूले कोसिस जबसम्म गरिँदैन आफै नाता कहिले पनि बनेर आउँदैन। एकपल्ट बनेको नाता त हामी लिएर आयौँ, तर त्यो नातालाई हामीले फेरि बनाएर राख्यौँ भने हामी परमधाम जान सकिँदैन। बोली श्री प्राणनाथ प्यारे की जय। अनि प्राणनाथ भनेको चाहिँ हाम्रो आत्माको पति। प्राणनाथजीले चाहिँ यो चर्चाहरू गर्दै हिँड्नुभयो। भारतवर्षमा जुन चाहिँ हाम्रो अनमोल, हामीले भारतवर्षमा जन्म लिनु नै हामी सर्वश्रेष्ठ हो। त्यसै पनि कहावतमा के भन्दछ भने हम उस देशका वासी है जिस देश में गंगा बहती है। भारतमा गङ्गा भनेर सबैले मान्छन् होइन, पुज्छन् गङ्गालाई। हामी तपाईँहरू पनि कोही जानुभएको होला गङ्गा पुज्नलाई, तर के गङ्गा नुहाएर हामी सिद्ध हुन्छ? गङ्गा नुहाएर हामी सिद्ध भएका छौँ कोही? कति प्रायले भन्नुहुन्छ आज गङ्गा नुहाएर आएको, तीर्थ गएर आएको, तर तीर्थमा गएर घुमेर दर्शन पनि गरेर आयौँ, मन्दिरमा गएर माथा पनि टेकेर आयौँ, गङ्गामा गएर नुहाएर पनि आयौँ। गङ्गा नुहाएर हामीले कसरी पुण्य पाइन्छ? तपाईँलाई अलिकति सानो कथा भन्दैछु। भगवान् नारदले भन्नुभएछ अरे, गङ्गालाई गएर सोध्नुभएछ अरे, हे गङ्गा, यत्रो धेरै सारा संसारमा भएका पाप गर्ने प्राणीहरू सबै आएर पाप पखालेर जान्छन्, तिम्रो गङ्गामा आएर नुहाएर जान्छन्, अनि तिमीले यो पाप कहाँ लान्छौ? यत्रो पाप, भारी पाप तिमी बोकेर के गर्छौ भनेर सोध्नुभएछ अरे नारद मुनिले। तब गङ्गाले भन्नुभएछ अरे, अरे मूर्ख नारद, यो पाप कहाँ म बोकेर राख्छु? यो पाप त म कसरी थाम्न सक्छु? म त जसरी आएर मनुष्यले पखालेर छोडेर जान्छन् त्यो त म बगाएर लगेर समुद्रमा छोडिदिन्छु, समुद्रमा लगेर छोडिदिन्छु, म त एउटा पनि राख्दिनँ, म त जहिले तहिले निर्मल छु। बगेको पानी मैला हुन्छ र कहिले पनि हुँदैन, म त जहिले तहिले निर्मल छु भन्नुभयो गङ्गाले। तब नारदलाई शङ्का भयो, अब म समुद्रलाई गएर सोध्छु। तब नारद मुनि जानुभयो समुद्रमा, समुद्रलाई गएर सोध्नुभयो, समुद्रलाई सोध्नुभयो कि गङ्गाले बगाएको पाप तपाईँ कहाँ राख्नुहुन्छ? तब समुद्रले भने, गङ्गाले मात्रै होइन, सबैतिरबाट बगाएको पाप मेरोमा आउँछन्, त्यो सही कुरा हो, तर त्यो पाप त म पनि राख्दिनँ, त्यो पाप त म पनि राख्दिनँ, त्यो पाप त म बादल बनाएर माथि बादलमा पठाइदिन्छु, बाफ भएर बादलमा जान्छ, माथि त बादलमा पठाइदिन्छु। अब त्यो पाप पनि बादलमा गयो, माथि गयो। जो चाहिँ मनुष्यले बगाएको पाप गङ्गामा थियो होइन, त्यो बगेर समुद्रमा गयो। समुद्रले म माथि बादललाई पठाइदिन्छु भन्नुभयो। अब नारद मुनिलाई फेरि शङ्का भयो, गङ्गाले पनि यस्तो भन्छन्, बादल अब समुद्रमा, समुद्रले भन्छन् म बादलमा, म कहाँ जाउँ कता जाउँ? फेरि जानुभयो बादललाई सोध्न, गएर सोध्नुभयो, बादल, गङ्गाले बगाएको पाप समुद्रमा, समुद्रले छोडेको पाप तिम्रोमा, तिमी कसरी यति माथि, बादल भएर त माथि देखिन्छ होइन, हामीले बादल मुनि देख्छौँ देख्दैनौँ, अब यति माथि चाहिँ बादल कसरी तिमी अडाएर राख्छौ?
तब बादलले भन्नुभयो, हे मूर्ख नारद, तिमी यति पनि जान्दैनौ, तिमी नारद भएर। गङ्गाले सही कुरा गरिन्, समुद्रमा लान्छन्, समुद्रले सही कुरा गरे बादलमा आउँछ, म बाटो आउँछ। तर म त जसले गङ्गामा गएर बगाइदियो उसैको माथि वर्षाइदिन्छु। आकाशबाट पानी, बादल जब पानी भएर झर्छ त कहाँ झर्छ? हाम्रो शिरमा। बोले श्री प्राणनाथ प्यारे की जय। अब गङ्गा नुहाएर सफा भयो। नखोज ईश्वर बाहिर तिमी हृदयमा पाइन्छ, मनमन्दिरभित्र न्यालै रहेर ईश्वरलाई पाइन्छ। भगवान कहाँ पाइन्छ? हृदयमा। यो धाम परम धाम चाहिँ जो चाहिँ हामी परमधामको कुरा गर्छौँ, त्यो परमधाम चाहिँ हामीले चाह्यौँ भनेदेखि हाम्रो दिलमा सजाउन सकिन्छ। पूर्ण ब्रह्म परमात्मालाई दिलमा राख्न सकिन्छ। भगवानको चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्ता होइन चिन्तन गर्नुपर्छ। चिन्ता गर्यो भने हामीलाई जिते जी चितामा पुगिन्छ। दुई प्रकारले हामी चितामा पुगिन्छ अरे। एउटा चाहिँ हामी चिन्ता गर्न थाल्यो भने, हामी जिउँदै चिन्ता गर्न थाल्यो भने चिन्ताले हामीलाई खान्छ, त्यसलाई भनिन्छ जिते जी मर्न, जिउँदै मरेको। अब चिन्ता हामीले गर्न थाल्यो भने हामीलाई चितामा पुर्याउँछ, हामी मरिएन। अब अर्को प्रकारले चितामा पुर्याउँछ हामीलाई, अन्तिम समयमा मरेपछि सही सलामत चितामा लगेर राखिदिन्छन्। दुई प्रकारको छ हामी चितामा जानुपर्ने। अब हामी चितामा कसरी जानु त? चिन्ताले जाने हो कि दिन पुगेर जाने हो?
चिन्ता
दिन पुगेर जाने हो। चिन्ताले चितामा गएर कहिले पनि हुँदैन। त्यसैले हामीले चिन्ता गर्नु हुँदैन। जब हामीलाई चिन्ता लाग्नु थाल्छ भगवानको स्मरण गर्नुपर्छ। चिन्ता गरौँ न हामी भगवानको बारेमा, भगवानको बारेमा भगवानलाई सम्झेर आफ्नो देह सुकाउँ, भोकै बसेर देह सुकाउनु होइन, भगवानलाई सम्झेर भगवानपट्टि एक तरफ ध्यान, तन मन ध्यान लगाएर उनै पूर्ण ब्रह्म परमात्मालाई साक्षी राखेर अनि भगवानको स्मरण गरौँ। जब हामी ध्यान गरौँ, ध्यान दृष्टिले भगवानलाई हेर्ने प्रयास गरौँ। गुरु लिनु, गुरु बिना ज्ञान नहोए भनेको छ। गुरु बिना हामीले पक्का पनि हामीले ज्ञान पाइँदैन। गुरुको शरणमा हामीले जानुपर्छ। तर यो होइन कि गुरुलाई नै भगवान भनेर आरती उतार्ने, गुरुकै पूजा गर्ने, तर गुरुलाई पूजा गरेर हामीले ज्ञान पाउँछौँ। गुरुले दिएको ज्ञान त्यो सम्झिनुपर्छ। गुरुले देखाएको बाटो त्यो बाटोमा हिँड्नुपर्छ। गुरुले चाहिँ मेरो पूजा गर भन्नु हुँदैन। गुरुले के भन्नुहुन्छ? पूर्ण ब्रह्म परमात्मालाई सम्झ, भगवानलाई सम्झ। तर अहिले हामी के गर्छौँ? गुरुलाई नै भगवान मानेर फोटो राखेर पनि पूजा गर्न थाल्छौँ कसै कसैले। तर यो होइन, गुरुको फोटो नराख्नु, त्यो राख्नुपर्छ, किनभने आफ्नो गुरु ज्ञान दिएको गुरु। संसारिक नातामा हामी के गर्छौँ? माया प्रेम सबैलाई आँखाले जसलाई देख्छौँ उसको माया हामीलाई आइहाल्छ। बाटोमा कोही नचिनेको व्यक्ति लडेको देख्यो भने बिचरा भन्छौँ नि हामी, होइन? भनेपछि यत्रो ज्ञान दिने, यत्रो मार्गदर्शन देखाउने गुरुको फोटो किन नराख्नु, राख्नु। तर गुरुको आरती उतार्नु जग्गामा पूर्ण ब्रह्म परमात्माको आरती उतार्नु पर्दछ। हामीले भगवानलाई सम्झिनु पर्दछ। हामीले ब्रह्मा विष्णु महेश पनि तडपिनु भएको छ यो संसारमा पूर्ण ब्रह्म परमात्मालाई पाउनुको लागि। ब्रह्माजीले के गर्नु भएन? भगवान कृष्णको तनमा जब विष्णु भगवानले बास लिनुभयो, भगवान कृष्ण भारतवर्षमा जन्मिलिनु भएको थियो, खेला गर्नुभयो, सबैलाई लीला देखाउनु भयो। तर त्यतिखेर भगवान कृष्णलाई जतिखेर भगवान कृष्णले ग्वाल बाला लिएर रासको लीला गर्नुहुन्थ्यो, त्यो कतिवटा गोवर्धन पर्वतको खेला पनि भएको थियो। त्यहाँनिर ग्वाल बालसँग सधैँ गाई चराउन जानुहुन्थ्यो, गोपिनीहरूलाई झुक्क्याउनुहुन्थ्यो, माखन चोरेर खानुहुन्थ्यो, नाना प्रकारको खेला गर्नुहुन्थ्यो। त्यस बेलामा ब्रह्माजीलाई पनि इच्छा भयो कि सबै ग्वाल बालले भगवान कृष्णको जुठो खाँदा म पनि गएर जुठो खान्छु, किनभने भगवान कृष्णको तनमा उनी पूर्ण ब्रह्म परमात्माको आवेश शक्ति स्वरूप आएर बसिदिएको थियो। भगवान हुनुहुन्थ्यो, साक्षात भगवान हुनुहुन्थ्यो। अब त्यतिखेर ब्रह्माजीलाई पनि इच्छा भयो कि म पनि भगवान कृष्णको जुठो खान्छु। अब त्यस बेला भगवान ब्रह्माजीले कसरी खाने त? ब्रह्माजी त अब यो संसारमा के को लागि आउनुभएको छ? हामी सबैलाई एउटा ब्रह्माजी, ब्रह्मा विष्णु महेश हुनुहुन्छ, आफ्नो स्थानमा बसेर यहाँ सबै खेल खेलाउनुहुन्छ, देखाउनुहुन्छ। जो हराएको उहाँलाई पनि कसैले हराएको छ, ब्रह्मालाई विष्णुलाई महेशले जो हराएको काम गर्नुहुन्छ। अब उहाँले त अब हामी जस्तो मनुष्य भएर आउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले उहाँले जुठो खानुको लागि काग भएर आउनुभयो। काग भएर आउनुभयो। टपरामा सबैले ग्वाल बालले प्रसाद खान्छन् भगवान कृष्णको जुठो। कसैले न कसैले त टपरामा अलिकति छोडेका हुन्छन्, म पनि गएर त्यो खाइदिन्छु बोले श्री प्राणनाथ प्यारे की। अब काग भएर आउनुहुँदै थियो ब्रह्माजी, भगवान कृष्ण अन्तर्यामी हुनुहुन्छ, स्वयं पूर्ण ब्रह्म परमात्मा। अब उहाँले थाहा पाउनुभयो ब्रह्माजी काग भएर आउनुहुँदैछ। ग्वाल बाललाई सबलाई भनिदिनुभयो आज टपरमा कसैले भोजन गर्दैन, प्रसाद खाँदैन, आफ्नो हातमा प्रसाद खाने। तब आफ्नो हातमा प्रसाद खाए। उता काग भएर आएको ब्रह्माजीले थाहा पाउनुभयो आज मैले पक्का पनि पाउँदिनँ खाना, कसैलाई भुइँमा नझारिदिनु भन्नुभयो भगवान कृष्णले। अब कसैले भुइँमा पनि झार्दैनन्। अब के गर्ने? अब ब्रह्माजीले आइडिया लगाउनु भयो कि अब दिमाग खटाउनु भयो, पक्का पनि मुख खुला गर्न जान्छन् नदीमा, नदीमा मुख खुला गर्न जान्छन् अनि त्यो कुल्ला गरेर थुकेको चाहिँ म माछो भएर गएर खाइदिन्छु। बोले श्री प्राणनाथ प्यारे कि। अब माछो भएर आउनुभयो, कृष्णजीले अघि थाहा पाउनुभयो, ग्वाल बाललाई भनिदिनु भयो चुल्लु नकराया किसीने, आज कसैले मुख कुल्ला गर्दैन, हात धुँदैन। थोरै थोरै मखान त लिएरै जानुहुन्थ्यो, सबै ग्वाल बालले पनि मखान खान्थे भगवान कृष्णसँग। सुदामाले पनि त्यसरी नै चोरेर मखान खान सिक्नु भएको थियो। अब ती सबैजनाले के गरे, यो हातमा थोरै घिउ लगाएर माडिदिए, हात माडिदिए। अब भयो हात धुनु पर्यो, कसैले पनि परेन। ब्रह्माजी पनि थाक्नुभयो। वेद थके ब्रह्म थके थक गए शेष महेश, गीताको जहाँ गम नहीं वहाँ सद्गुरुको देश। अब गीता पनि थके, ब्रह्मा विष्णु महेश पनि थाक्नुभयो। अब उहाँ चाहिँ सद्गुरुको देश भयो। उनी सद्गुरु पूर्ण ब्रह्म परमात्मा प्राणनाथजी, हामी जो चाहिँ प्राणनाथजी भन्छौँ उनीहरूलाई भन्दछौँ। अब उहाँको देश भयो। अब उहाँलाई हामीले स्मरण गर्नुपर्छ, उहाँलाई हामीले सम्झिनु पर्दछ। हामी संसारमा किन आएका थियौँ, के को लागि आएका थियौँ र कहिलेसम्मको लागि आएका छौँ। अब वेद पुराण तपाईँहरू शास्त्र तपाईँहरूले पनि त भागवतहरू सुन्नुभएको छ होइन, हामी सबैले सुनेका छौँ। भागवतमा के भनेको छ, 18 यो 14 ब्रह्माण्ड चाहिँ लय हुन्छ भनेर भनिदिएको छ। जतिखेर 14 ब्रह्माण्ड लय हुन्छ केही रहन्छ संसारमा? केही रहँदैन, केही पनि रहँदैन, रहनेवाला केही छैन। हाम्रो यो तन पनि रहँदैन, यो पहाड पर्वत रुख वृक्ष घर नदी नाला गङ्गा सागर केही पनि रहँदैन। यो 14 ब्रह्माण्ड लय हुन्छ। अब भगवान ब्रह्मा विष्णु महेश कहाँ हुनुहुन्छ? 14 ब्रह्माण्डको भित्र हुनुहुन्छ होइन? 14 ब्रह्माण्डको भित्र हुनुहुन्छ। यदि 14 ब्रह्माण्ड भगवान ब्रह्मा विष्णु महेशले बनाउनु भएको थियो भने त्यो 14 ब्रह्माण्डभित्र कसरी बस्नुभयो? तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु। यो टेबल यहाँ छ, यो टेबल बनाउने वाला कोही छ नि होइन, कि आफै बन्यो? कसैले यो टेबल बनाएको छ? टेबल बनाउने वाला व्यापक छ टेबलको भित्र? टेबल बनाउने वाला यो टेबलदेखि बाहिर छ, कतै छ। त्यसरी नै यो 14 ब्रह्माण्ड बनाउने वाला पनि पूर्ण ब्रह्म परमात्मा 14 ब्रह्माण्डदेखि पर हुनुहुन्छ, बाहिर हुनुहुन्छ, 14 ब्रह्माण्डभित्र हुनुहुँदैन। ब्रह्माजीलाई के गर्नु भनेको थियो? ब्रह्माजीलाई सृष्टि गर्नु, विष्णुलाई पालन गर्नु, शिवलाई संहार गर्नु। कसले भन्नु? भन्नेवाला को छ त? ब्रह्मा विष्णु महेशदेखि माथि कोही छैन भनिन्छ, तर भन्नेवाला को थियो त? उहाँलाई पनि कसैले हरायो? भन्छन् आकाशवाणी भयो, आकाशवाणीद्वारा, तर आकाशवाणी कसले गर्यो? कोही नभए त आकाशवाणी पनि हुँदैन। ब्रह्माजीले 12,000 तपस्या गर्नुभयो, कसको लागि गर्नुभयो? महालक्ष्मीलाई पाउनुको लागि गर्नुभयो कि हामीलाई भेट्न आउनुको लागि गर्नुभयो? माथिदेखि अझै मुनि तल आउनुको लागि मृत्युलोकमा? होइन। ब्रह्माजीले पनि कसैको तपस्या गर्नुभयो। ब्रह्मा विष्णु महेशभन्दा पनि माथि कोही हुनुहुन्छ। अब भगवान विष्णुले कोठा थुनी थुनिकन तपस्या गर्नुहुन्थ्यो। माता लक्ष्मीले भन्नुहुन्थ्यो, हे भगवान, हे हरि, तपाईँले कसको लागि तपस्या गर्नुभएको? तब भगवान विष्णुले के भन्नुहुन्थ्यो, जुन चाहिँ तपस्या म अहिले गर्दैछु, अहिले म तिमीलाई भन्न सक्दिनँ। 28औं कलियुगमा गएर म यो लीला गरेर आउँछु, संसारमा गएर यो लीला देखाएर आउँछु, त्यसपछि म फर्केर आउँछु अनि तिमीलाई स्वयं त्यही लीला म देखाउँछु, अनि तिमीले थाहा पाउँछौ भन्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। अब ब्रह्माजीले पनि त्यसरी नै तपस्या गर्नुभयो 12,000 वर्ष। उहाँले कसको लागि गर्नुभयो भनेर भन्दाखेरि जतिखेर 14 ब्रह्माण्ड लय हुन्छ त्यतिखेर उहाँको स्थान कहाँ छ, कहाँ गएर बस्नु ब्रह्माजीले? त्यो स्थानमा जानको लागि, पूर्ण ब्रह्म परमात्मासँग मिलन गर्नुको लागि ब्रह्माजीले 12,000 तपस्या गर्नुभएको थियो। त्यसरी नै भगवान शङ्करले पनि तपस्या गर्नुभयो।
माता पार्वतीले बार बार सोध्नुहुन्थ्यो। भगवान शङ्कर त जहाँ पनि बसिरहन्थ्यो, खोलाको छेउमा पनि, जङ्गलमा पनि, जता पनि खालि तप गर्न बस्नुहुन्थ्यो।